ल ल, आगो बाल्नु, आगो। ल ल ल ल।
एकछिन एकछिन, के गर्न आँट्नु भएको तपाईँहरूलाई?
के बाटो नसाटो, के को घर नसाटो, अब यहाँ बाटो हो, आगो लगाइन्छ, देश ठप्प पारिन्छ अब यहाँ।
यो टायर बाल्न तपाईँहरूलाई के फाइदा हुन्छ?
विरोध गरेको हामीले।
विरोध गर्ने यो शैली हो। हेर्नुहोस्, यति राम्रो पिच बाटो छ, यो पिच बाटो कति हामीहरूले कर तिरेर कति पैसाले यो बाटो बनाएको, अनि यो टायर बाल्नेपछि के हुन्छ? बाटो बिग्रिँदैन, खाल्डा खुल्डो हुँदैन, भोलि एम्बुलेन्स आउनु पर्यो, दमकल आउनु पर्यो। तपाईँ हाम्रै छोराछोरी चाहिँ यो बाटोमा हिँड्छन्, अनि उनीहरू यो खाल्डो परेको ठाउँमा अनि लडेर घाइते हुँदैनन्। यो टायर बालेर कति प्रदूषण हुन्छ, यी घरमा कति वृद्ध भएका हजुरबा हजुरआमा हुनुहुन्छ होला, यो टायरको ग्यासले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा गम्भीर सङ्कट आउन सक्छ, बुझ्नुभयो? यी बच्चा बच्चा के सिकाइरहनु भएको छ? सुन्नुहोस्, विरोधको अन्तिम विकल्प यो टायर जलाउने, संरचनामा ढुङ्गामुढा गर्ने, संरचनामा आगो लगाउने होइन अन्तिम विकल्प। अन्तिम विकल्प भनेको न्यायालय छ देशमा, अहिलेसम्म त न्याय मरेको छैन नि। तपाईँहरूकै पार्टीले नियुक्ति गरेका न्यायाधीशहरू छन् नि, होइन र? यदि गलत हो भनेदेखि भोलि न्यायाधीशले चाहिँ उनलाई छुटकारा देलान्, यदि उनले गल्ती गरेका छन् भने कानुनी काठगरामा ल्याउलान्। अन्य दलका नेताहरू पक्रिँदाखेरि के हेरेर बस्नु भएको थियो? त्यतिखेर के भन्नुहुन्छ? टायर बाल्न पाइँदैन, सडकमा उत्रिन पाइँदैन, नाराबाजी गर्न पाइँदैन, सडकमा टायर बाल्न पाइँदैन, सडक भनेको हाम्रो सम्पत्ति हो भनेर तपाईँहरूकै पार्टीले बोलेको होइन? आज आएर तपाईँहरू यस्तो क्रियाकलापमा लाग्नुहुन्छ, यो काम कदापि गर्न हुँदैन। हेर्नुहोस्,
ल त ल, ठिकै छ, अब अर्को तरिकाले विरोध गर्नु छ, टायर नबाल्नु, छोड्नु।
टायर नबाल्नुहोस्, शान्तिपूर्ण रूपमा गर्नुहोस्। अन्याय पऱ्यो भने अदालतमा जाने हो कि टायर सायर बालेर हुँदैन, यो निकाल्नुहोस्।